नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ। अहिले म विशेष त छाङ्गुतर्फ जाने रोड यहाँनिर जुन कञ्चनजङ्घा भ्यू पोइन्टमा उभिरहेको छु। अनि विशेष तपाईहरुलाई थाहा भएको कुरो हो कि छाङ्गु लेक अनि बाबा मन्दिर र नाथुला बोर्डर एउटा प्रमुख पर्यटक आकर्षण हो। र जब जब हामी छाङ्गु जान्छौँ धेरै पर्यटकहरू यहाँनिर कञ्चनजङ्घा भ्यू पोइन्टमा रोक्ने गर्दछ अनि यहाँबाट तस्बिरहरू लिने गर्दछ र यहाँनिर हामी धेरै दोकानहरू पनि देख्ने गर्दछौँ। अनि हामी जहिले पनि दुःख गरेर खाने व्यक्तिहरूको हामी जहिले पनि कथा तपाईँहरू माझ लिएर आउने गर्दछौँ है। र आज पनि म यहाँनिर छु र आउनुहोस्, मसँग केही यहाँ दोकानदारहरू हुनुहुन्छ होइन, उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ है। अनि तपाईँको नाम के होला नि?
बिमला तामाङ।
बिमला तामाङ है।
हजुर,
अनि यो दोकान थाप्नु भएको चाहिँ कति भयो?
हामीले नियरली 6 वर्ष भयो होला।
6 वर्ष भयो है।
हजुर, 19देखिको थापेको।
हजुर, यो पहिला चाहिँ अर्को बाटो थियो नि।
हजुर, यो नयाँ कन्स्ट्रक्सन भएको, अहिले चाहिँ नयाँ बाटो बनाएको।
हजुर, कतिवटा दोकान छ यो लाइनमा?
अहिले चाहिँ कति छ नियरली?
105वटा।
105वटा जस्तो छ, 105।
105वटा।
हजुर,
हजुर,
योदेखि डल्लै टर्निङ, माथिल्लो टर्निङ सबै
माथिल्लो टर्निङसम्म।
चाहिँ भ्यू दामी देख्छ कि, तर आज चाहिँ कुहिरो भएर अलिक राम्रो देखेको छैन।
देखेको छैन।
हजुर हजुर, सिजनमा हामी चाहिँ यस्तो टोपीहरू सेल गर्छौँ, टोपी, मफलर, जाडोको सामानहरू।
सिजनमा चाहिँ राम्रै हुन्छ। अनि के भन्छ, टुरिस्टहरूले किन्छ?
हजुर, किन्छ, समटाइम किन्छ, समटाइम किन्दैन, तलबाट किनेर आएको हुन्छ। पानीहरू, कफी, चियाहरू बनाउँछौँ हामी।
अनि खुसी हुनुहुन्छ?
हजुर, खुसी छु, यति चल्दैछ अब लाइभलीहुडको लागि अलिअलि ठिकै छ।
तपाईँको नाम के होला नि?
नमस्ते, मेरो नाम पासाङ लामु शेर्पा।
तपाईँ चाहिँ के दोकान थाप्नुहुन्छ?
मेरो पनि यस्तै सेम छ।
सेम दोकान।
हजुर, मेरो अलिकति मुन्लोपट्टि छ।
हजुर,
हाम्रो त्यही हो, एउटै यस्तै टोपी।
टुरिस्टहरू खुसी हुन्छ होला नि?
टुरिस्टहरूलाई यहाँको वेदर देखेर चाहिँ खुसी हुन्छ।
खुसी हुन्छ।
हजुर, हामीलाई चाहिँ पानी पर्दा खुसी हुँदैन।
तपाईँहरूलाई के के को चाहिँ प्रब्लम छ यहाँनिर चाहिँ?
हामीलाई चाहिँ यहाँ अब यस्तै अब छतको अलिकति प्रब्लम छ, पानी पर्दा अलिक प्रब्लम हुन्छ।
पर्यो है, यहाँ छाप्रो लगायो भने चाहिँ राम्रो हुने रहेछ।
हजुर, छाप्रो लगायो भने चाहिँ एक पाखा लगाइदिएको भए चाहिँ राम्रो हुने थियो।
हजुर
एमएलए सरले लगाइदिनु भन्नुभएको थियो, अहिले लगाइदिनु भएको छैन, लगाइदिनु हुनुहुन्छ होला, आशा चाहिँ छु।
है है। योभन्दा अगाडि चाहिँ त तपाईँहरू कहाँ मतलब के गर्नुहुन्थ्यो यहाँ दोकानमा?
योभन्दा पहिला चाहिँ हामी यसै अब काम साइटमा गर्नुहुन्थ्यो, साइट काम, ग्रेप कामहरू गर्थ्यो।
ग्रेफमा। ग्रेफमा भन्दा त सजिलो हो नि त यो त।
हजुर, ग्रेप काम गर्दै थियो। अब पानी झरीमा दुःखै हुन्छ, त्यसमा पनि यहाँ पनि पानी झरी चाहिँ पर्छ, दुःखै हुन्छ। अब हुनु त दुःख सुख अब यसो घर चलाउ चाहिँ हुन्छ।
घर चलाउनु चाहिँ पुग्छ?
हजुर, दुःख सुख हुन्छ।
कहिले कहिले चाहिँ पुरा टुरिस्ट आउँछ
मार्च अप्रेलमै, मार्च अप्रेल जुन जुलाई अगस्तमा आउँछ। ए अब अगस्तको टाइमदेखि चाहिँ उयो हुन्छ, टप हुन्छ।
है?
3-4 हामी त 6 महिना काम गर्छ, 6 महिना बसेर खान्छ। अब यसो दुःख सुख होइन, अब नपुगेन भने पनि दुःख सुख गर्नै पर्यो, फाल्तु काम गर्नु पर्यो, यस्तै फरेस्टमा जानु पर्यो, यस्तो ग्रेपमा जानु पर्यो, यस्तै।
पुग्छ 6 महिनाकोले। ए हिउँ पर्छ होला नि त यहाँ नि।
हजुर, हिउँ पर्छ।
अन्त नानीहरू पढाउनुहरू पुग्छ?
अब दुःख सुख अलिअलि हुन्छ।
बस्नु चाहिँ कहाँ बस्नुहुन्छ तपाईँहरू?
हामी तल 4 माइल, 4 माइल।
4 माइल बस्नुहुन्छ।
हजुर हजुर,
अनि दिन डेली आउनुहुन्छ? अनि बिहान कति बजीदेखि चाहिँ?
7 बजीदेखि कोही 6:30मा, कोही 7 कति 6 बजी पनि आउँछ नि है।
आउँदैन साथी।
7 बजीसम्म चाहिँ आइपुग्छ हामी।
7 बजीसम्म। बेलुका?
बेलुका चाहिँ अब 12-1 बजीसम्म बस्छ हामी त, त्यहाँदेखि त फेरि घर जान्छ, टुरिस्ट हुँदैन।
दिन बिग्रिन्छ नि त है।
हजुर, कस्टमर पनि आउँदैन, उँभो जानुहुन्छ।
तपाईँ चाहिँ के बेच्नुहुन्छ?
म पनि यस्तै हो, सबैको सेम हो, यस्तै
चिया कफी।
सबै सेमै हो,
चिया कफी टोपी पन्जा यस्तै हो।
अन्त कहाँबाट ल्याउनुहुन्छ सबै सामानहरू चाहिँ?
यो सामान त गान्तोकबाटै अब ल्याउँछु,
सबै गान्तोकबाटै आउँछ, होलसेल।
अलिअलि नाफा राखेर बेच्यो।
होलसेल भाउ हुन्छ। हजुर, बेसी त छैन, अलिअलि अब अलिक राख्यो, हजिरा बस्यो भने चाहिँ अब भयो हामीलाई।
भइहाल्यो है।
हजुर,
अन्त पहिलाको भन्दा धेरै आउँदैछ टुरिस्ट। अहिले तपाईँको नाम के हो?
हजुर, मेरो नाम सङ्गीता तामाङ हो।
ल ल। अन्त त्यहाँदेखि चाहिँ अहिले चाहिँ कस्तो छ बिजनेस बट्टाहरू?
हजुर, बिजनेस चाहिँ ठिकैको छ।
हजुर
हजुर, ठिकैको छ, अलिअलिहरू हुँदैछ।
है, अफ सिजन लाग्यो।
अफ सिजन अब लाग्नु लाग्नु नै आँटिसक्यो, हप्ता दिन जस्तो चाहिँ होला अफ सिजन लाग्नु लाग्नु।
सुरु भयो अब त।
तर दुःख गरेर खानु मजा आउँछ
हजुर हजुर,
अब
है
मजा आउँछ। हजुर
दुःख गरेर खाँदा चाहिँ कसैले चाहिँ अब कसै नोक्सान चाहिँ नपार्दोस् है। हामी चाहिँ दुःख सुख गरेर खाने मान्छे हो, अब यसरी नै चलिरहेछ।
है।
हजुर,
टुरिस्टहरूले पुरा कति धेरै समय बिताउँछ यहाँ।
हजुर, दिन राम्रो छ भने चाहिँ झन्डै,
एक घन्टा यस्तोहरू पनि बिताउँछ कोहीले।
हजुर,
दिन राम्रो छ भने चाहिँ झन्डै पौने घन्टा जस्तो बस्नुहुन्छ।
पौने घन्टा।
हजुर, पौने घन्टा। यो पुरा सिनेरीहरू छ, पुरा फोटोहरू खिचाउनु हुन्छ, राम्रो देख्छ।
कञ्चनजङ्घा राम्रो देख्छ।
हजुर, दामी। यहाँ हेर्नुहोस् न तपाईँले,
हजुर
हजुर, यो आज चाहिँ देखेन है।
हजुर, आज चाहिँ देखेन, आज फेरि पनि देख्दैछ, देख्नु चाहिँ।
हजुर हजुर,
हजुर, यस्तो देख्छ जति सक्दो हामी चाहिँ यसरी देखाउँछ, फोटोहरू पनि उठाइदिन्छ हो।
जति सक्दो चाहिँ टुरिस्ट खुसी भएर गयो भने हामीलाई पनि खुसी लाग्छ। यसरी कञ्चनजङ्घा यस्तो छ, यसरी।
यस्तो देख्छ यहाँबाट चाहिँ, आज चाहिँ देख्नु पाएन है।
हजुर, यहाँबाट यस्तो देख्छ। हजुर
कति राम्रो है।
हजुर
अनि तपाईँ चाहिँ यहाँनिर कफीहरू बेच्नुहुन्छ?
हजुर, चिया कफी सबै
मिठाईहरू है। सबभन्दा बेसी चाहिँ के लान्छ टुरिस्टले?
टुरिस्टले जाडो महिनामा चाहिँ टोपी पन्जाहरू लानुहुन्छ,
हजुर।
ह्यान्ड ग्लोभ्सहरू।
अन्त त्यहाँदेखि त अब यस्तै पानीहरू के केहरू पनि चल्नुहुन्छ।
है, टुरिस्ट छैन नि त फेरि है, साह्रो पर्छ नि।
हजुर, छैन नभए त हामीलाई त साह्रो।
कोभिडको टाइममा त बन्द थियो होला, नोक्सान भयो धेरै
हजुर, बन्द, कोभिडको टाइममा चाहिँ बन्द, नोक्सान, हामी दुःखले खाना खानु पनि मुस्किल पर्ला जस्तो भयो।
है।
हजुर।
र सानो उहाँहरूको जीवनमा हामीले है एउटा झलक हेऱ्यौँ होइन, दुःख गरेर खाने व्यक्तिहरूको कस्तो हुन्छ होइन, उहाँहरूको जीवनशैली कस्तो हुन्छ। अनि विशेष त यहाँनिर आफ्नो होइन जुन सामग्रीहरू बेचेर दुःख गरेर खाने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई साँच्ची नै हामीले हौसला दिनुपर्छ भनेर मलाई लाग्छ है। र लगभग धेरै 100 भन्दा बेसी यहाँनिर दोकानहरू रहेछ माथिसम्म है। मेरो सहयोगी अरुण गुरुङको साथ म निर्मल मगरलाई बिदा दिनुहोस्। नमस्कार। Thanks for watching Sikkim Chronicle.